बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। विकासका लागि हरेक क्षेत्रमा पूर्वाधार निर्माणको आवश्यकता पर्छ अनि पूर्वाधार निर्माणका लागि योजना, तदनुसारको बजेट अनि कार्यान्वयन गर्ने तत्परता। नेपालको परिप्रेक्ष्यमा भने नेताको भाषण, बजेट विनियोजन र खर्चको फेहरिस्तमा सीमित छ विकास निर्माणका कुरा, जसका कारण नतिजा शून्य बराबर नै छ। आजको बाइलाइनमा एउटा यस्तै प्रसङ्ग। गरे के नै हुन्न र, तर बोलेर संसार जित्ने दिवा स्वप्नका कारण नै त होला। कार्यान्वयन शून्य वा अति सुस्त गतिमा हुने भएपछि विकास पनि कागजमा सीमित हुन्छ हाम्रो नेपालमा। त्यसको नै गतिलो उदाहरण हो विराटनगरमा बन्दै नबनी अलपत्र अवस्थामा रहेको वैजनाथ रंगशाला।
अत्याधुनिक सुविधा सम्पन्न रङ्गशाला निर्माणका लागि भन्दै जग्गा खरिद गरेको 2 दशक बित्न लागे पनि मोरङको झापा बैजनाथपुर स्थित प्रस्तावित रङ्गशाला निर्माणको कामले अझै गति लिन सकेको छैन। गुरु योजना अनुसार रङ्गशाला निर्माण भए अर्बौं बजेटको आवश्यकता पर्छ, तर सरकारले रङ्गशालाकै लागि भनेर वर्षमा लाखौं दरले मात्रै बजेट छुट्याउँदै आएको छ। बजेट कार्यान्वयन गर्ने निकायले कार्यान्वयन गर्छ, एक दुईवटा पोल, दुई चारवटा कोठा भएको भवन ठड्याउँछ। उक्त संरचनाहरू पूर्ण रूपमा निर्माण नगरिँदा केही वर्षपछि पुनः खण्डहर बनिरहेको हुन्छ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा 2058 सालमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको सुविधा सम्पन्न रङ्गशाला बनाउन करिब 85 लाख रुपियाँमा मोरङको तत्कालीन झापा बैजनाथपुरमा सुविधा सम्पन्न रङ्गशाला बनाउने भनेर जग्गा अधिग्रहण गरेको 17 वर्ष बित्दा पनि राम्रो खेल्न योग्य मैदान नै बनेको छैन। रङ्गशालामा बिना योजना पूर्वाधार निर्माण गरेकाले सबै खेलका खेल स्थल नबन्ने भएको छ। खेल मैदान बन्नु त परे जाओस्, जग्गाको संरक्षण पनि हुन सकेको छैन। वर्षाको पानीले जमिनको बीचमा खोल्सो बनाएर खोलाको रूप लिइसक्यो। रोकथामका लागि लाखौं रुपियाँ खर्चिए पनि समस्या जिउका त्यो छ। रङ्गशाला निर्माणको गति हेर्दा सबै खेल खेल्न मिल्ने अन्तर्राष्ट्रिय स्तरको खेल मैदान कहिले बन्छ यसै भन्ने स्थिति छैन। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा ह्याकुलाले मिचेर जबरजस्ती खेलकुद प्रतियोगिता गराइएको भए पनि त्यस यता कुनै प्रतियोगिता भएका छैनन्। विराटनगर स्थित शहीद रङ्गशालालाई अभ्यास गर्ने मैदानका रूपमा मात्रै प्रयोग हुने गरी बैजनाथपुरको रङ्गशालामा पूर्वाधार निर्माणमा जोड दिइएको थियो। तर राजनीतिक अस्थिरता, समितिभित्रैको विवाद र पहुँचमा हुनेहरूको विभेदकारी कदमका कारण यो रङ्गशालाको अवस्था सन्तोषजनक छैन। यस रङ्गशालालाई प्रदेश नम्बर 1 कै नमुना र केन्द्रका रूपमा विकास गर्न भौतिक पूर्वाधार निर्माण गर्ने सरकारको लक्ष्य हो। रङ्गशाला निर्माणका लागि यहाँका राजनीतिक दलहरूले चासो दिएका छन्, तर भोटका लागि मात्रै। भोट माग्न बैजनाथपुर रङ्गशाला निर्माण गर्ने चर्का नारा र भाषण गरिन्छ, तर रङ्गशालाको अवस्था भने यस्तो छ।
र हामी देख्न सक्छौँ यो 17 बिघामा पुरै अवस्थित तरिकाले रहेको छ। यहाँ आउने खेलाडीहरू त छन्, तर उनीहरूलाई प्रोत्साहन गर्ने कोही छैन। यहाँ हामी आफै ट्रेनिङ गर्नु परेको छ। यहाँ न कोही कोच आउँछन् न कोही हेर्ने आउँछन्, केही व्यवस्थित छैन। यहाँ यदि देशलाई फुटबल के खेलकुदबाट अगाडि लग्नु छ भने सरकारहरूले हामी यस्ता खेलाडीहरूलाई प्रोत्साहन गर्नुपर्छ।
यो समग्रमा अरूले पनि भन्नु थियो, समग्रमा भन्नुपर्दाखेरि यो फिल्डमा फोहोरहरू होइन, यताउति यो झारीसारी थियो पहिले, मान्छेहरू धानसान रोपेर होइन काटेको गट्याङ गुटुङ गट्याङ गुटुङ थियो, सर्टहरू हान्ने ठाउँहरू थिएन क्या हामीसँग। अनि हामीले सबै गरेर अब आफै व्यवस्थित गरेर आफैले यो गरेर अनि हामीले टुर्नामेन्ट पनि एकपल्ट आयोजित गरेको थियौँ अस्ति भर्खर 6-7 दिन अगाडि होइन।
बजेट नै आर्थिक वर्षको अन्त्य हुने समयमा पठाउने सरकारको परिपाटी कायमै छ। इटहरी रङ्गशाला निर्माणका लागि सरकारले 21 करोड छुट्याउँदा विराटनगरको यो रङ्गशालाका लागि सरकारले 50 लाख रुपैयाँ मात्रै छुट्याउनु उदेक लाग्दो छ।
यहाँ ट्रेनिङको चाहिँ स्पेस नभएर विशेष गरेर यहाँ फुटबलको लागि हामीले एउटा मैदान देख्छौँ। क्रिकेटको पनि अब अभावै देखिएको छ। कराते र ब्याडमिन्टनले सेयरिङ गरेर टेबल टेनिस कभर्ड हलमा चाहिँ ट्रेनिङ गराइरहेको छ। एउटा छुट्टै ट्रेनिङ हल भनेको ब्याडमिन्टनको के अरे टेबल टेनिसको रहेको छ। उसु र टेबल टेनिसको अलिकति आफ्नो आफ्नो सेपरेट छ, नभए अरू सबै स्थानहरूमा सेयरिङ गरेर नै हाम्रो हलहरू प्रयोग भइरहेको छ। यहाँ बक्सिङको रिङ छ, हामीसँग हल छैन, कभर्ड हल छैन, भौतिक पूर्वाधारको अत्यन्त कम छ। अब अहिले प्रदेश सरकारले बैजनाथपुरमा 5 करोड रुपियाँ मल्टिपर्पज कभर्ड हललाई छुट्याएको छ। त्यो र विराटनगर महानगरपालिकाले स्विमिङ पुल निर्माणको लागि 1 करोड, साथै प्रदेश सरकारले यहाँ विराटनगर को शहीद मैदानमा फ्लड लाइटको लागि 2 करोड र 2 करोड 50 लाख र विराटनगर महानगरपालिकाले 50 लाख छुट्याएको अवस्था छ। यी कुराहरू कम्प्लिट भइसकेपछि र त्यहाँको मास्टर प्लान अनुसार हामीसँग लगभग चाहिँ इन्डोर गेमसहित लगभग 20वटा खेल खेल्ने स्थान बैजनाथपुरमा सम्भावना छ।
सरकारले बजेट त छुट्याउँछ, तर त्यहाँ न कुनै लागत इस्टिमेट तयार पारिन्छ, न त त्यहाँको आवश्यकताको आधारमा नै काम हुन्छ।
भन्नलाई त अन्तर्राष्ट्रिय स्तरको रंगशालाको निर्माण भनेर जग्गा समेत अधिग्रहण गरियो, केही भौतिक पूर्वाधार निर्माण कार्य पनि गरियो, तर आयोजना सुरु गरेको 17 वर्षसम्ममा पनि निर्माण पूरा भएर सञ्चालनमा आउनु त कता हो कता, उल्टो अलपत्र अवस्थामा रहनुमा जवाफदेहिता कसैले लिनु पर्छ कि पर्दैन? प्रसङ्ग जोड्नेछौँ। अहिले एकैछिनको विश्राम। खेलकुद संसारभरमा चासो रहने क्षेत्र हो। देशलाई संसारमा चिनाउन समेत खेलकुदको विकासले महत्त्वपूर्ण योगदान दिन सक्छ। पछिल्लो समय नेपालमा पनि यस्ता होनहार खेलाडीहरू उदय भइरहेका छन्, जसले विश्वमै नेपालको नामलाई अझ उचाइमा पुर्याइरहेका छन्। तर खेल क्षेत्रमा सरकारको उदासीनता बेला बेला चौतर्फी चासोको विषय भइरहन्छ। खेलकुद र खेलाडीको वृत्ति विकासमा सरकारको ध्यान नपुगेको आलोचना भइरहेका बेला अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउने भनेर जग्गा अधिग्रहण गर्ने अनि वर्षौं बजेट विनियोजन पनि गर्ने, तर ठोस नतिजा दिन नसक्ने। वाह, यो भन्दा नालायकीपन अरू के नै हुन सक्ला र सम्बन्धित निकायको।
मोरङको झापा बैजनाथपुर स्थित प्रस्तावित रंगशालामा अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट स्टेडियम, 400 मिटर ट्र्याकिङ फिल्ड, अन्तर्राष्ट्रिय स्तरकै फुटबल ग्राउन्ड, कबड्डी मैदान, hockey, multipurpose covered hall, basketball, volleyball, shooting hall, soft tennis, swimming pool लगायतका संरचना निर्माण गर्ने गुरुयोजना निर्माण भएको हो। गुरुयोजना अनुसार चिल्ड्रेन्स पार्क, चमेना गृह, स्विमिङ पुल र कार्यालय भवन समेत निर्माण गर्ने योजना बनाइएको छ। तर गुरुयोजना अनुसार कति लागत आउँछ भन्ने विषयमा पूर्वाञ्चल खेलकुद विकास समिति पनि अनभिज्ञ छ। गुरुयोजना अनुसार अरबौं बजेट लाग्ने अनुमान गरिएको छ। त्यही अनुसारको लगानी आउनका लागि सरकारले दाता नै गुहार्नुपर्ने समितिको भनाइ छ।
विराटनगरमा चाहिँ विराटनगरले धेरै प्रधानमन्त्रीहरू जन्माए, धेरै मन्त्रीहरू जन्माए, तर त्यो झापा बैजनाथपुर, मोरङको झापा बैजनाथपुर स्थित त्यो रङ्गशालालाई चाहिँ पूर्णता दिने चाहिँ काममा चाहिँ वास्तवमा त्यति ध्यान नदिएको नै हो। र साथसाथै अहिले राष्ट्रिय खेलकुद परिषदले पनि विगतमा केही वर्षदेखि त्यहाँ चाहिँ लगानी गरिरहेको छ र त्यो पनि मेरो विचारमा चाहिँ त्यो पनि चाहिँ पूर्णता छैन। यो चाहिँ पूर्वाञ्चलकै यो चाहिँ रङ्गशाला चाहिँ को रूपमा हामीले चाहिँ विकास राष्ट्रिय खेलकुद परिषदले चाहिँ विकास गर्न खोजिरहेको छ अहिले पनि।
प्रस्तावित यस रंगशालालाई अत्याधुनिक प्रादेशिक रंगशाला निर्माण गर्न अन्तर्राष्ट्रिय स्तरमा सहयोगको पहल गर्न आवश्यक छ, तर अहिलेसम्म त्यो भएको छैन। रंगशाला निर्माणका लागि बजेट नै नआएको भने होइन, तर न्यायोचित ढंगले बैजनाथपुर रंगशाला निर्माणमा बजेट आएको छैन। प्रस्तावित यस रंगशालामा भौतिक पूर्वाधार निर्माणका लागि भन्दै विभिन्न समय र चरणमा बजेटहरू आए, तर पनि रंगशाला निर्माणका लागि आवश्यक सबै पूर्वाधारहरू निर्माण हुन सकेका छैनन्। 2065-66मा जग्गा घेराबाराका लागि भन्दै आएको 68,85,000 बजेटबाट यहाँ कम्पाउन्ड वाल र एकतल्ले कार्यालय भवन निर्माण गरिएको छ। त्यस्तै आर्थिक वर्ष 2069-70 र 70-71मा क्रिकेट मैदान पिच र तारजालीका लागि परिषदबाटै ठेक्का लागेर निर्माण कार्य सम्पन्न गरिएको छ। आर्थिक वर्ष 2071-72मा प्याराफिट निर्माणका लागि 10 लाख, त्यस्तै 72-73मा पुनः क्रिकेट पिच कम्पाउन्ड वाल बनाउन भन्दै 40 लाख बजेट आयो। त्यसपछि सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा भएको खर्चसहित अहिलेसम्म लगभग 7 करोड बजेट खर्च भइसकेको छ।
अब खेलकुद चाहिँ हाम्रो चाहिँ तपाईँलाई राज्यको भनौँ न सरकारको चाहिँ कहिले पनि यो चाहिँ प्राथमिकता परेन होइन, प्राथमिकतामा परेन। तर अब त्यो प्राथमिकता नपरेको कारणले गर्दाखेरि पनि त्यसै पनि खेलकुदमा बजेट चाहिँ अब कम विनियोजन हुने र त्यसमा पनि अब धेरै चाहिँ विनियोजित रकममा पनि धेरै चाहिँ तपाईँलाई चाहिँ अब प्रशासनिक खर्चमा, कर्मचारीको तलबमा होइन यी यस्ता कुरामा खर्च हुने र यो पूर्वाधारमा चाहिँ धेरै कम चाहिँ रकम विनियोजन हुने भएको हुनाले विगतमा त्यस्तो हुन सकेन।
करोडौं लगानी भइसकेको रंगशालाको सुरक्षा भने छैन। सुरक्षाका लागि एकजनाको परिवार राखिएको छ, त्यो पनि मासिक 3000 रुपैयाँ दिएर। 3000 रुपैयाँ सेवा सुविधा उपलब्ध गराएर 15 बिघा क्षेत्रफलमा रहेको भौतिक संरचनाको सुरक्षा कति सम्भव छ तपाई हामीले बुझ्ने कुरा हो। त्यही भएर नै त्यहाँ वस्तुभाउ चढ्छन्, उघ्राउँछन्, डुक्रन्छन्, बनाइएका भवनमा गाई बाँधिन्छन्। एकान्तमा रमाउनेहरू रक्सी बियर लिएर आउँछन् र जथाभावी फोहोर गर्छन्। यसको नियमन र नियन्त्रण गर्न एकजनाबाट सम्भव छैन। यस विषयमा खेलकुद विकास समितिको क्षेत्रीय कार्यालय र जिल्ला कार्यालयलाई थाहा नभएको पनि होइन, तर बजेट छैन, योजना छैन, दरबन्दी छैन। राष्ट्रिय खेलकुद परिषदको ढिलासुस्ती लाजमर्दो छ। रंगशालामा खेल्न स्थानीय युवा भेला हुन्छन्, उनीहरू आफै सफाई गर्छन्, तर खेलकुद विकास समितिका मान्छेहरू कहाँ छन्, के गर्छन् थाहा छैन। आपत्ति जनाउँछन् युवाहरू। सिसादेखि वस्तुहरू छाड छोडिँदा समस्या भएको उनीहरूको भनाइ छ। फिल्डको समस्या समाधान भए आफूहरूले खेल क्षेत्रमा केही गर्ने आशा रहेको स्थानीय युवाहरूको भनाइ छ। स्थानीय वासीहरू कहिले रंगशाला बन्ला भन्ने आशामा बसिरहँदा सरकारी निकायले कुनै चासो नै देखाएको छैन।
आफ्नो क्षेत्रमा रंगशाला त्यो पनि अन्तर्राष्ट्रिय स्तरको बन्ने सुनेर उत्साहित स्थानीय समेत अब निराश बन्दैछन्। एकातिर हरेक वर्ष गरेर करोडौं सरकारी बजेट सकिँदैछ, अर्कोतिर सोही स्थान पशु चरण मैदानमा परिणत हुँदैछ। न कुनै सुरक्षा छ, न त व्यवस्थापन नै गतिलो छ। अनि रंगशाला साँच्चै बन्ने हो या बजेट खर्चको बहाना मात्र हुने हो भन्ने शङ्का र प्रश्न जो कोहीले गर्नु स्वाभाविक नहोला र? प्रसङ्ग बाँकी नै छ। अहिले एकैछिनको विश्राम। खेलकर्मी अनि खेलप्रेमी दुवैको उल्लेख्य संख्या रहेको स्थान हो विराटनगर। देशको पूर्वी क्षेत्रको प्रमुख व्यावसायिक सहर विराटनगरमा अन्तर्राष्ट्रिय स्तरको खेलकुद रंगशाला बन्नु समग्र खेल क्षेत्रका लागि गर्व नै हुने थियो। तर यहाँ त आपसी विवादले रंगशाला खेलकुद मैदान बन्ने भन्दा पनि समितिकै विवादको चपेटामा हराउने पो हो कि भन्ने पो भएको छ। हेरौँ यो रिपोर्ट।
खेल क्षेत्रका अगुवाहरूको विश्वास थियो बैजनापुर रङ्गशाला बन्छ र खेल क्षेत्रको विकास हुन्छ। विराटनगर यसै पनि एक नम्बर प्रदेशको स्थायी राजधानीको दाबी गर्दै आएको सहर हो। यहाँ खेलकर्मी र खेलप्रेमीको उल्लेख्य सङ्ख्या छ, तर रङ्गशाला निर्माणको कामले भने गति लिन सकेको छैन।
रङ्गशाला निर्माणले गति नलिनुमा गुरु योजना बारम्बार परिवर्तन हुनु र स्वार्थ अनुकूल बजेट विनियोजन हुनु जस्ता कारण छन्।
गुरु योजनामा वास्तवमा गुरु योजनाको अनुसार उनीहरूले बजेटिङ विनियोजन गर्नुपर्ने हो। अब त्यसमा पनि उनीहरूले कटौती गरेर जुन किसिमले बजेट क्षेत्रमा जुन पठाइरहेको हुन्छ नि, त्यसले गर्दा यहाँ पनि अब कुन काम गर्ने कुन नगर्ने एउटा तोकेर आएको बजेट हुन्छ, त्यसले गर्दा त्यसैमा सीमित हुन्छ। र अर्को कुरो गुरु योजनाको जुन पहिले बनाएको गुरु योजनामा वर्षेनी चेन्ज भइरहेको हुन्छ क्या, खेल स्थल पनि चेन्ज भइरहेको हुन्छन् र बजेट पनि आउने क्रममा न्यून आएको हुन्छ। त्यसले गर्दा मलाई लाग्छ बैजनाथपुरमा ढिलो हुने कारण त्यो पनि।
बैजनापुर रङ्गशालाको विकल्प विराटनगरका लागि छैन। विराटनगरमा भएको सहित रङ्गशाला साँगुरो भइसकेको छ। अन्य खेलकुदका संरचना पर्याप्त छैनन्। निर्माण गर्ने स्थानको पनि अभाव छ। त्यस कारण पनि बैजनापुर रङ्गशालाको विकल्प नभएको क्रिकेट प्रशिक्षक प्रदीप राज पाण्डेको भनाइ छ।
क्रिकेटको ग्राउन्ड अहिले हाम्रो निर्माणको क्रममा छ, लगभग आउटफिल्ड सम्मिसक्यो हाम्रो। अब पिचको कार्य मात्रै कार्यक्रम एउटा बाँकी छ। पिचको हामीले त्यो माटो खोजिरहेको छौँ। एउटा माटो अब इनरुवातिर हामीले हेरिरहेको छौँ भने एउटा माटो यता जदातिर हेरिरहेको छौँ। दुईवटा माटोको त हाम्रो क्वालिटीलाई त्यसलाई उ गर्दैछौँ, कतिको त्यसमा लेसा छ के छ, त्यो पिच बनाउनको लागि हामीले त्यो राम्रो माटो चाहिने भएको हुनाले पिचको काम मात्रै बाँकी छ। अब रह्यो कुरा अब इन्डोर गेमको जस्तै सुटिङको ऊ छ, अब त्यो अलिकति अब त्यो सायद त्यो पनि निर्माणकै क्रममा होला सायद, के छ त्यो अलिकति मिलिरहेको छैन, त्यो प्यारापेटुर के कम्प्लिट गर्नु बाँकी होला। रह्यो कुरा अब हाम्रो यो ग्राउन्ड बनिसकेपछि हामीसित अर्को विकल्पै छैन, हामीसित यो ग्राउन्ड बाहेक अर्को विकल्पै छैन। यो ग्राउन्ड कम्प्लिट भइसकेपछि हाम्रो त्यहाँ ट्रेनिङको लागि दुई तिनवटा पिच अलग्गै बनाउँछौँ, अनि यता साइडमा चाहिँ नि हाम्रो एउटा नेट प्र्याक्टिस गर्ने बनाउँछौँ, अनि त्यसपछि हाम्रो रेगुलर त्यहाँ ट्रेनिङ हुन्छ। अनि।
भलिबल राष्ट्रिय टिमका पूर्व कप्तान ऋषिराज आचार्य भने कसैलाई रिझाउने मात्रै काम भइरहेको तर रङ्गशाला निर्माणको कामले गति लिन नसकेको दावी गर्छन्। घरको मुली राम्रो भयो भने सबै राम्रा हुन्छन्, तर मुली नराम्रो भयो भने सन्तान बिग्रन्छन् भने जस्तै भ्रष्टाचार भएको हुन सक्ने आचार्यको दावी छ।
अगाडि यहाँनिर पस्छु, हेर्छु म कुनै पनि के देख्दिनँ बनाएको, करोडौँ रुपियाँ खर्च भएको छ, कहाँ जान्छ पैसा। अनि मलाई चाहिँ के लाग्छ भने घरको मुली मान्छे राम्रो भयो भनेदेखि सबै कुरा राम्रो हुन्छ, घरको मुली खराब भयो भनेदेखि केही पनि राम्रो हुँदैन, केटाकेटी सबै बिग्रिन्छन्। यो त्यही होला भन्छु म चाहिँ।
रङ्गशाला निर्माणमा पहल कदमी नपुगेको स्वयं क्षेत्रीय खेलकुद विकास समितिका पदाधिकारीको गुनासो छ। पूर्वाञ्चल क्षेत्रीय खेलकुद कार्यालयका प्रमुख टेक प्रसाद कटेल त समितिले पहल नै नगरेको यसरी दावी गर्नुहुन्छ।
पहिलो कुरो केन्द्रकै चासो भएन, दोस्रो कुरो क्षेत्रभित्रका खेलसँग सम्बद्ध व्यक्तिहरू, आधिकारिक व्यक्तिहरू जसले थिए त्यतिले केन्द्रसँग यहाँ पैसा निकासाका लागि धेरै रकम चाहिन्छ, यति चाहिन्छ, यसो गर्नुपर्छ भनेर पहल पनि गरेको देखिएको छैन। त्यो गर्दा गर्दै पनि नआएको भए केन्द्रलाई मात्रै दोष दिँदा हुन्थ्यो, यहाँबाट पनि त्यस्तो पहल भएको खासै देखिएको छैन।
यता समितिका अध्यक्ष रबिन नगरकोटी भने आफूहरूले पहल गरेको र सन्तोषजनक हिसाबले काम भइरहेको दावी गर्छन्। राजनीतिक कारण खेलकुद राज्यको प्राथमिकतामा परेन, त्यही कारण बजेट कम हुने, विनियोजित बजेट प्रशासनिक खर्च हुने अवस्था छ। तर अब बिस्तारै राजनैतिक दलले खेलकुदको महत्त्व बुझ्दै गएका कारण केही सुधार हुने नगरकोटीको भनाइ छ।
हाम्रो चाहिँ काम गर्ने चाहिँ सन्दर्भमा चाहिँ सिलसिलामा होइन, त्यस्तो कुनै अहिलेसम्म पनि अब त्यस्तो चाहिँ विवाद अथवा फरक मत त्यस्तो लेख्ने कामहरू भएको छैन मिटिङ बैठकमाहरूमा पनि। र चाहिँ अब यो राजनीतिक कारणले त्यो ढिलाइ भएको चाहिँ भन्न चाहिँ अब चाहिँ सकिँदैन, मिल्दैन। तर चाहिँ के हो भन्दाखेरि वास्तवमा एउटा सिस्टम, एउटा चाहिँ बजेटको चाहिँ वितरण जुन एउटा चाहिँ प्रणाली हुन्छ, प्रक्रिया हुन्छ, त्यो चाहिँ अलिक वैज्ञानिक हुनुपऱ्यो, तपाईँलाई चाहिँ आवश्यकताको आधारमा हुनुपऱ्यो, न्यायोचित हुनुपऱ्यो होइन, त्यो चाहिँ हुनुपऱ्यो। तर त्यो चाहिँ भएको देखिँदैन। त्यो अब चाहिँ नेतृत्वको चाहिँ आफ्नो चाहिँ अब इन्ट्रेस्टको भरमा अब चाहिँ अथवा पक्षधरताको भरमा त्यो भएको हुनाले चाहिँ वास्तवमा पनि एउटा कारण चाहिँ त्यो बैजनाथपुरमा चाहिँ काममा चाहिँ रकम विनियोजन नभएको, ढिलाइ भएको त भन्न मिलेन, रकम विनियोजन नभएको चाहिँ त्यसरी पनि भन्न सकिन्छ।
यसका बावजुद पनि यस अर्थमा वर्षमा भने प्रदेश सरकारले रङ्गशाला निर्माणका लागि भन्दै 5 करोड र विराटनगर महानगरपालिकाले 2 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यसका साथै 3 वर्षमा निर्माण कार्य सम्पन्न गर्ने उद्देश्यका साथ 17 करोडको लागत अनुमान गरेर बहुउद्देश्य कभर्ड हल निर्माण गर्ने प्रस्ताव खेलकुद परिषदमा पेश गरिएको छ।
रकम निकासा भए काम सुरु हुने पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको दावी छ।
हरेक विकासोन्मुख देशमा भ्रष्टाचार नै विकासको अवरोधका रूपमा रहेको तथ्याङ्कले देखाउँछ। नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। सायद त्यसैले पनि विराटनगरमा 17 वर्षदेखि अर्धनिर्मित अनि अलपत्र रंगशाला निर्माण कार्यमा पनि भ्रष्टाचार नै भएको छ भन्ने शङ्का उब्जिएका होलान्। तर रोग थाहा पाएर पनि इलाज गर्न सकिँदैन भने नतिजा भनिरहन नपर्ला। अन्यथा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने घोषणा गरिरहेको सरकारको ध्यान विराटनगरमा वर्षौंदेखि बजेट खर्च गरियो तर एउटा रंगशाला निर्माण कार्य पूर्ण गर्न किन सकिएन भन्नेतर्फ जान सक्दैन र? आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.